पार्टीमा गुटहरू जन्मिरहन्छन्, तिनीहरूलाई मारिरहनु पर्दछ। प्रत्येक क्षण जन्मिरहने गुटका भ्रूणहरूलाई त्यसको गर्भमा नै अन्त्य गरिरहनुपर्छ। तत्कालीन सोभियत सङ्घका नेता जोसेफ स्टालिनको यो भनाई हालै एमाले आफ्नो राजनीतिक प्रतिवेदनमा उल्लेख गरेको छ। राजनीतिक प्रतिवेदनमा यस्तो लेखेको 7 दिन नबित्दै एमालेमा 3 जना नेता कारबाहीमा परे। उनीहरू हुन् पूर्व उपाध्यक्ष भीम रावल सहित स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय कमिटी सदस्य उषा किरण तिम्सिना। यी तीन नेता कारबाहीमा परेसँगै स्टालिनले गुटका भ्रूणलाई त्यसको गर्भमा नै अन्त्य गर्नुपर्छ भनेको सन्दर्भ चर्चामा आएको छ। जबकि एमालेको राजनीतिक जीवनमा स्टालिनको सन्दर्भ आउन छोडेको झन्डै 3 दशक भइसकेको थियो। तर गएको मङ्सिरको 29 र 30 गते स्थानीय तहमा पार्टी कामका समस्या र समाधान विषय कार्यशालामा पेश गरिएको प्रतिवेदनमा स्टालिनको कुरा उद्धरण गरियो अनि लगत्तै रावल, पाण्डे र तिम्सिना कारबाहीमा परे। यसलाई लिएर प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली पार्टीमा आफू विरुद्ध प्रश्न गर्नेमाथि प्रतिशोध साध्ने गरी अघि बढेको टिप्पणी भइरहेको छ। गत 10 पुसको सचिवालय बैठकले भीम रावलको साधारण सदस्यता नै खोसेको थियो। स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिम्सिनालाई 6 महिनाको लागि निलम्बन गरेको छ। पाण्डे र तिम्सिनाले अध्यक्ष ओलीले सचिवालयलाई समेत अन्यलमा राखेर विवादित व्यवसायी मिनबहादुर गुरुङले दिने 10 रोपनी 14 आना जग्गा दानमा लिएको विषयमा सार्वजनिक असहमति जनाएका थिए। उनीहरूले एमालेका नेता कार्यकर्ताले नै आफै पार्टी कार्यालय बनाउने क्षमता राख्ने तर्क दिँदै विवादित व्यापारीको दान लिन नहुने भन्दै फेसबुकमा विरोध जनाएको भन्दै कारबाही गरिएको छ। पछिल्लो कारबाहीले एमाले स्टालिनपथ अपनाएको टिप्पणी हुन थालेको छ। त्यसले पार्टीभित्र असन्तुष्टि बढाएको भन्दै ओलीको आलोचना सुरु भएको छ। कार्यपत्रमा असन्तुष्टि, अन्तर्विरोध र गुटगत गतिविधिका सम्बन्धमा उपशीर्षकमा लेखिएको छ, विचार र मूल नेतृत्वका हिसाबले यति बेला हाम्रो पार्टी इतिहासमै सर्वाधिक एकताबद्ध रहेको छ, तर व्यक्ति तथा स्वार्थ केन्द्रित गुटबन्दीपूर्ण क्रियाकलाप अन्डर करेन्ट चलिरहेको महसुस हुन्छ। एमाले सङ्गठन विभाग प्रमुख काशीनाथ अधिकारीले लेखेको कार्यपत्रमा स्टालिनको मात्र भनाई कोट गरिएको छैन। चीनका राष्ट्रपति सी जिनपिङको भनाई पनि उल्लेख छ। सीको भनाइ छ, पार्टी सदस्य पार्टीका जग हुन्, जग बलियो नहुँदा घर बलियो नभए जस्तै पार्टी सदस्य सक्षम, अनुशासित, गतिशील र जनतासँग नजोडिएसम्म पार्टी बलियो हुन सक्दैन। हाम्रो पार्टी जनआधारित कार्यकर्ता पार्टी भएका कारण सदस्यको सङ्ख्यामा भन्दा पनि गुणस्तरमा जोड दिनु झन आवश्यक हुन गएको छ। यस प्रसङ्गमा कसैले उपहार दिए पनि नक्कली पार्टी सदस्य हामीलाई आवश्यक छैन। पार्टीको राजनीतिक दस्तावेजमा यस्तो लेखेको एमाले 7 दिनभित्रै रावल, पाण्डे र तिम्सिना मात्र होइन, लुम्बिनी प्रदेशका सांसद दुर्गा चौधरीलाई समेत कारबाही गर्यो। सांसद चौधरीलाई अध्यक्ष ओली र महासचिव शङ्कर पोखरेलको मानहानि गरेको आरोप छ। चौधरी 2079 मङ्सिरमा भएको प्रदेशसभा निर्वाचनमा बाँके निर्वाचन क्षेत्र नम्बर 1 को 2बाट निर्वाचित भएका थिए। चौधरी यसअघि एमाले लुम्बिनी प्रदेश कमिटिका उपसचिव पनि थिए। रावललाई पार्टीबाट निष्कासित गर्ने र पाण्डे, तिम्सिना र चौधरीलाई निलम्बन गर्ने एमालेको निर्णयले ओली स्टालिनपथमा हिँड्न खोज्दैछन् भन्ने छनक दिएको एमालेका एक असन्तुष्ट नेताले बताएका छन्। ती नेताले भनेका छन्, पार्टीमा नेतृत्व विरुद्ध सही कुरा पनि उठाउन नपाइने अवस्था पहिले पनि थियो, अहिले त भट्टाभट कारबाही गर्न थालियो। यो भनेको आफू विरुद्धको आवाज बन्द गर्नु हो। नेकपा एमाले जनताको बहुदलीय जनवाद मान्न थालेको पाँचौं महाधिवेशनबाट मात्रै हो, जब जसलाई नेपाली क्रान्तिको कार्यक्रमका रूपमा मदन भण्डारीले ल्याएका थिए। एमाले पाँचौं महाधिवेशनबाट सर्वहारा वर्गको अधिनायकत्व छाडेर जनताको बहुदलीय जनवाद अङ्गीकार गर्दै अहिले मार्ग निर्देशक सिद्धान्तको रूपमा मान्दै आएको छ।